बुहारी खसेको 2 वर्ष हुन्छ।
त्यही त 2 वर्ष भएको छ नि बिजोग भएको छ बच्चाले। हेर्नु त यति सञ्चल छ।
मेरो भाइहरू बिजोग हुनुहुन्छ, मेरो भाइ हामीले के गर्नु, तपाईँहरूले सहायता दिनुहोस्।
ए
हामी मेरो भदैले दुईजनालाई के गर्नु।
युवाको चाहिँ गोली छातीमा लागेर वारपार भएको उहाँ पीडितले बताउनुहुन्छ। तपाईँले पल्टाउनु भएको सबै?
हजुर, म पल्टाएर हेरेको, मेरो भाइ हो, मेरो आफ्नै भाइ हो। मैले हेरेँ, सबै हेर्दाखेरि मलाई कति चित्त दुख्यो। मेरो भाइ त्यस्तोमा चाहिँ नजाओस् भन्ने मैले देखेको छुइनँ।
तपाईँले जिन्दगीमा त्यसरी गोली लागेको मान्छे देख्नुभएको थियो?
म अहिलेसम्म म अब 50 वर्ष पुगिसकेँ, मैले देखेको थिएँ पहिला फर्स्ट देखेको यही पासी आफ्नै भाइलाई मात्रै देखेको, अरू देखेको थिएँ।
पहिलोपल्ट देख्नुभयो? अब नरुनु बिचरा त दिदी साह्रो रुनुभयो, किनभने यी बच्चाहरू बिजोग भयो नि त। अब निर्दोष बच्चाहरू छन्, बाउ आमा नभइसकेपछि। अब यहाँ आउँ म जेन्जी आन्दोलनमा ज्यान गुमाउनु हुने धरानका साजन राईको घरमा आएको छु, उहाँको दाईको घरमा आएको छु र उहाँको ठुलो छोरा हो भने उहाँको सानो छोरा छ, दुईवटा मात्रै छोरा छ र उहाँको मम्मी पनि विगत 2 वर्ष अगाडि चाहिँ ज्यान गुमाइसकेको रहेछ भनेपछि उहाँहरू एकदम बिजोग भएको छ। हामीले एउटा भिडियो लगाएका थियौँ, त्यो निकै भाइरल भएको थियो। जेन्जी आन्दोलनमा शहीद हुनुहुने साजन राई एक मात्रै धरानदेखि चाहिँ आन्दोलनमा छातीमा गोली लागि लागि चाहिँ ज्यान गुमाउनु भयो भनेर परिवारले बताउनु हुनेछ। परिवार भनेको उहाँहरू हुनुहुन्छ, अरू पनि हुनुहुन्छ होला, तर दुईवटा बच्चा बिजोग भयो। नमस्कार।
हजुर, त्यही हो, अब भाइ त्यस्तो हुनुभयो, घर पनि छैन भाइको, बुहारी खसेको 2 वर्ष हुन्छ।
त्यही त 2 वर्ष भएको छ नि बिजोग भएको छ बच्चाले। हेर्नु त यति सञ्चल छ।
मेरो भाइहरू बिजोग हुनुहुन्छ, मेरो भाइ हामीले के गर्नु, तपाईँहरूले सहायता दिनुहोस्।
ए
हामी मेरो भदैले दुईजनालाई के गर्नु।
तपाईँको चाहिँ यो के पर्यो अब
मेरो बधाई, मेरो भाइको छोरा हो, दुईजना दुईवटा हुनुहुन्छ।
भदाइहरू पर्यो
अब भाइ पनि हुनुहुन्न, बुढा भयो हुनुभयो, अब के गर्नु। मेरो यहाँ भाइ अब सुनियारको घर पनि हुनुहुन्न, काठमाडौँ बस्नुहुन्थ्यो बुहारीसँग उतै। पहिला चाहिँ गाडी चलाउनुहुन्थ्यो, अब अहिले चाहिँ अब त्यस्तैमा गुमाउनु जानुभयो। अब
भनेपछि उहाँको आमा छैन, अब बुवा पनि जेन्जी आन्दोलनमा ज्यान गुमाइहाल्नुभयो, साह्रै बिजोगको भएछ त बच्चा त।
आमा हजुर हुनुहुन्न। हजुर, बिजोग नि अब 24 गतेको दिन रहेछ। हामीले म त धेरै टाढो हुन्छु, म 2 दिनमा मात्रै आइपुग्छु यहाँ पनि। ताप्लेजुङ गोली छातीमा लागेको थियो, अन्त यो काखीमा पनि यत्रो दुलो हुनु भएको थियो।
केमा गोली लागेको थियो भन्नुभयो?
म त सबै पल्टाएर हेरेँ, मलाई चाहिँ देखाउनु भयो, गएँ है काठमाडौँमा भाइहरूसँग, बहिनी पनि जानुभएको थियो, सबैजना गइयो। अब हेर्दाखेरि कति चित्त बुझेन, मेरो भाइ यस्तो काण्डमा किन यसरी बित्नुभयो।
नरुनु नरुनु, उहाँहरूको लागि देश विदेशबाट सहयोग गर्नु नै सक्नुहुन्छ उहाँहरूले, होइन?
मेरो भाइ त बिति जानुभयो, यो नानीहरू के अब कसरी के गर्नु होला भन्ने हामीले चाहिँ त्यस्तो अब सोचेको छौँ। अब सबैले सहायता गरिदिनु हुँदैछ हामीलाई, धेरै धेरै जनाले सहायता गरिदिनु भयो, धेरै धन्यवाद छ हामीलाई।
दर्शकबिन नमस्ते, म देवना लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। यहाँ सानसानो बच्चाहरू तपाईँले हेरिराख्नुपर्छ नि, यी बच्चा बाउ पनि छैन, अब आमा पनि छैन, उहाँको परिवार चाहिँ छन्, परिवारले हुँदैन, बाउ आमा बिना जस्तो हुँदैन, त्यस कारणले पनि बिजोग भएको छ। दर्शकबिन तपाईँले सोचिराख्नु भएको छ होला, साजन राई भनेको छातीमा गोली हाने हानी सरकारले भनौँ न पुलिसले हान्यो या सशस्त्र प्रहरीहरूले हान्यो र सेनाले हान्यो। चाहिँ सुशीला कार्की हाम्रो अन्तरिम सरकारमा हुनुहुन्छ। यी जेन्जी भाइले गुमाएको बाउ होइन, बाउ र यी बच्चाले अब के होला, यो सरकारले एकदम निहाल्नु पर्ने हुन्छ अब, होइन? देश परिवर्तन हुन्छ भनेर लागेको थिएला, तर आफ्नो ज्यान गुमाइसकेपछिको बच्चाहरूको बिजोग हेर्नुहोस् त। अब यी बच्चाहरूले के गर्लान् त, अब उहाँले के गर्छ भने तपाईँ आफै सोच्नुहोस्। अब तपाईँहरूले टाढो सोच्नु पर्दैन। तपाईँको नाम?
मेरो नाम मनकुमारी छ।
ए उहाँ चाहिँ के पढ्नु तपाईँहरू?
मेरो चाहिँ बधाई हो, उहाँ चाहिँ मेरो ठुलो तुम्बाको नातिहरू हो। हजुर हजुर
अन्त नि होइन, यस्तो बिजोग भयो बिचराहरू। अब एउटा गोली, कतिवटा गोली लागेको थियो?
यता पनि लागेको थियो, अन्त यता पनि लागेको थियो, दुईपट्टि थियो। मैले
दुईपट्टि गोली लागेको थियो।
हजुर, दुईपट्टि गोली पछाडिबाट हानेको रहेछ, अगाडि निस्केको।
भाइ आइपुग्नु नि
ए भनेपछि यतादेखि हान्दाखेरि पछाडि निस्क्यो गोली।
हजुर,
होइन, पछाडिबाटै दिएको हो, त्यसको पछाडिबाटै दिनुभएको त्यो चाहिँ मैले
पछाडिबाट चाहिँ यस्तो डुल्लो थियो कि, अनि यहाँदेखि हानेको चाहिँ यता निस्केको। हजुर।
ल हेर्नुहोस् त, अब हाम्रो अन्तरिम सरकारको सुशीला कार्कीले अहिले जेन्जीलाई पक्रिने हो कि भ्रष्टाचारले पक्रिने हो, यो विषयको प्रश्न खडा रहेको छ। अब जेन्जी जो गुमाउने, ज्यान गुमाउने गुमिसक्यो, जब चाहिँ देशमा नयाँ परिवर्तन हुने चाहिँ अहिलेको अन्तरिम सरकारको सुशीला कार्की हुनुहुन्छ, उहाँले अब जेन्जीलाई पक्रेर जेलमा हुल्ने हो कि या प्रश्न खडा छ। अब यहाँनिर यस्तो हुलढुङ्गा कसले बनायो, कुन चाहिँ योजना बनायो, उहाँलाई ती भ्रष्टाचारी नेताहरूलाई चाहिँ जेलमा पक्रिने हो, कुन चाहिँ कानुन बनाउँछ? त्यो पहिलाको संविधान हो भने त त्यो संविधानले त भन्छ ती जेन्जी नै पक्रेर जेल हुल्नु भन्छ, सुरु पनि भइसक्यो भन्ने खालको छ। तर अब त्यसले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपति र भन्छ संविधान संशोधन गर्यो भने गर्यो, गरेन भने त्यही खालको अवस्था देखिन्छ। त्यस कारणले यी बच्चाहरूको हेर्नुहोस् बिजोग छ, यी बच्चाले केही पनि बुझ्दैन। यो भिडियो सक्दो सेयर गर्नुहोस्, तपाईँहरू माझ यो देश विदेशमा पुगोस्। म आज प्रत्यक्ष आएको छु। भाइको नाम के हो?
रेगजन राई।
एकजना है। कति वर्ष पुग्नुभयो?
12
12। अनि बुवाको यस्तो भयो भनेर तिमीलाई थाहा भयो कि भएन?
भयो।
भयो। के भन्न चाहन्छौ हाम्रो मिडियामा?
के?
केही न केही, बिचरा सानो छ नि त, बुझ्दैन यिनीहरूले, नसोधौँ होइन। यी सानो, तिम्रो नाम के हो बाबु?
जिमी राई।
जिबी राई?
जिमी राई।
जिमी राई। हेर्नुहोस् त, निर्दोष बच्चाहरू छन्, बाउ आमा नभइसकेपछि। अब यहाँ आउँ, म अलिकति यहाँ आउँ, म तपाईँलाई म देखाउँछु। उहाँको दाइको घरमा रहेछ, यहाँ हेर्नुहोस्, यो टोलमा रहेछ होइन, आपटार टोलमा रहेछ। अब तपाईँले देखाउँ यहाँनिर जे भए पनि गरिबको छोराछोरी नै मरेछ भन्ने खालको तपाईँले यो प्रष्ट प्रमाणसहित देखाउँछु। हाम्रो चाहिँ यहाँ छ यो फोटो, यहाँ हेर्नुहोस् है, यहाँ तपाईँलाई प्रष्ट म देखाइरहेको छु तपाईँलाई। हाम्रो चाहिँ स्वर्गीय साजन मेमाहाङ राई, उहाँ चाहिँ पहिलो धरानमा चाहिँ पहिलो धरानको होला सायद होइन, जेन्जी प्रतिनिधित्व गर्ने जेन्जीको युवाको चाहिँ गोली छातीमा लागेर वारपार भएको उहाँ पीडितले बताउनुहुन्छ। तपाईँले पल्टाउनु भएको सबै?
हजुर, म पल्टाएर हेरेको मेरो भाइ हो, मेरो आफ्नै भाइ हो। मैले हेरेँ सबै हेर्दाखेरि मलाई कति चित्त दुख्यो, मेरो भाइ त्यस्तोमा चाहिँ नजाओस् भन्ने कति त्यस्तो भयो।
पढेर सुनाउँदा
के गर्नु त भने त्यस्तो भइहाल्नु भयो।
तपाईँले जिन्दगीमा त्यसरी गोली लागेको मान्छे देख्नुभएको थियो?
मैले देखेको छुइनँ। म अहिलेसम्म म अब 50 वर्ष पुगिसकेँ, मैले देखेको थिएँ पहिला फर्स्ट देखेको यही पासी आफ्नै भाइलाई मात्रै देखेको, अरू देखेको थिएँ।
पहिलोपटक देख्नुभयो? अब नरुनु बिचरा त दिदी साह्रो रुनुभयो, किनभने यी बच्चाहरू बिजोग भयो नि त। अब यहाँ यस्तो कलिलो कलिलो बच्चाहरू हेर्नुहोस् त,
यस्तो नानीहरूले अब के गर्नु होला हामीले?
त्यही त थत्तरी हेर्नु त।
आफ्नो नानीहरूले न्याय पाउनुपर्छ।
दर्शक नरुनु बिचरा नरुनु, जे भए नि छ देश विदेशमा धेरैले कति कति चाहिँ पश्चिमतिर दक्षिणतिर कति धेरै सहयोग उठाएछ, तर यहाँ धरानमा चाहिँ अब मिडियाले नदेखेको हो कि अब कसले नदेखेको हो कि होइन। पहिलो कुरो मिडियाले पनि यो कुराहरू सत्य कुराहरू निकाल्नु सक्नुपर्ने हुन्छ कि कसो, अनि त सहयोग गर्ने हो नि त।
हजुर
हो नि सर, एकदम हो, एकदम।
मैले
हजुर
त्यो भिडमा मैले खिचेको थिएँ होइन, त्यो भिडियोहरू भाइरल भएछ।
हजुर,
हजुर हजुर
अनि बिचरा उहाँको मम्मी नै रहेछ, बाउ पनि रहेछ, यो बच्चाहरूको के हालत भयो अब के हुन्छ भन्ने सबैको चिन्ता रहेछ क्या।
अब नानी नाच। हजुर हजुर, कति चिन्ता छ हामीले।
मलाई फोन आयो।
यस्तो बालक हेर्नु त, उसको बाबा नहोस् न मम्मी होस्, अब हामीले के गर्नु होला?
यता दिदी हुनुहुन्छ यहाँको समाजसेवी, म उहाँसँग थोरै कुराकानी गर्छु। नमस्कार दिदी, हजुरको नाम?
नमस्ते भाइ। अन्यायको विरोधी शिव नाना, खास मेरो नाम शिव बान्तावा।
हजुर हजुर। अब
यो बच्चाहरूको चित्कार बाहिर ल्याउने कोही पनि नदेखिसकेपछि पश्चिममा सन्तोष बोहराको नाममा अहिलेसम्म 30 लाख सहयोग उठिसकेको छ। तर अबोध यी दुईजना अबोध
यी त अबोध हो नि त, अझै जेन्जीको पहिलो एक नम्बरमै पर्नुहुन्छ होला सायद।
अनि जेन्जीको साहित्य कि योभन्दा चाहिँ कमजोरी र यस्ता तामाको मुना जस्तै कोही पनि नभएको व्यक्ति साहित्य कि यी बच्चाहरू नै हुन् मेरो नजरमा हैन। एउटा प्रदेश नम्बर 1 को धरानको प्रतिनिधित्व गर्दै यो जेन्जीको आन्दोलनमा र यो भदौ 23 गते छातीमा उहाँले भन्नुहुन्छ छातीमा चाहिँ दुईचोटि चाहिँ गोली वारपार, यो सुन्दाखेरि चाहिँ म एकदमै सायद तपाईँले देख्नुभयो होला भानुचोकमा चित्कार सबैभन्दा डाको छोडेर रुने मान्छे म हो। ती शहीद साजन राईलाई सम्झेर होइन, हिजो दुईटा बच्चा, यो बच्चाहरूलाई देखेपछि म कति रुएँ क्या, म कति रुएँ बच्चाहरूलाई देखेर।
दुईटा कलिलो अबोध बच्चा होइन, यिनीहरू त अबोध बच्चा हो नि त, यिनीहरू त यस्तो बच्चाहरू। अब यहाँ कोही छैन उहाँको।
त्यसपछि अहिलेसम्म चाहिँ कि यो बच्चाहरूलाई चाहिँ कि सहयोग जुटाउने मान्छे कोही पनि मैले देखिनँ। त्यसले गर्दाखेरि चाहिँ म एउटा सहयोगको अभियान अब चलाउँछु भनेर मैले फेसबुकमा कोरिसकेपछि आज मेरै तर्फबाट मैले 10,000 अनि काठमाडौँमा मेरो साथीको दाइले 11,000 पठाइदिनु भयो, दिलीप उषा राई, अनि मेरो बहिनीले युकेबाट 5,000, अनि मेरो अनि एकजना बहिनी रिमला राईले चाहिँ अब 1,000 गरेर 27,000 चाहिँ नानीहरूलाई चाहिँ मैले सहयोग लिएर आएको थिएँ।
लु एकदम हृदयबाट धन्यवाद छ हजुरलाई।
मैले यो सहयोग अनि त्यो गरिसकेपछि त कमसेकम अरूले पनि गर्ला नि त, म सबैलाई मैले भनिराखेको छु। यी बच्चा घर पनि छैन, घरको त के कुरा भाइ, आमै छैन, बाउ मरे आधा टुहुरा भइन्छ अरे, आमा मरे पुरै टुहुरा भइन्छ अरे।
उहाँको त घर पनि छैन भनेको सुनेको थिएँ हौ। घर बाउै छ, बाउको गोलिया
उनीहरू त यो पुरै टुहुरा पुरै टुहुरा। त्यही माथि मैले यसो हेर्दाखेरि अहिले चाहिँ दाजुको घरमा चाहिँ यो बच्चाहरूको चाहिँ एउटा
दाजुहरूको घरमा बसेको छ यो। जे शरण लिएको भने जस्तै त हो नि हो, शरण लिएको
शरण भन्दा पनि यो बच्चाहरूको चाहिँ अब अभिभावक चाहिँ अब यो बच्चाहरूको चित्कार सुनाउने अभिभावकहरू पनि एकदमै कमजोरीपन र आफ्नो चाहिँ कि चित्कारहरू सुनाउने कोही पनि नभएको कारणले गर्दा पनि यो बच्चाहरू ओझेलमा परिरहेछ। र के त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि अहिले हामी एउटा अभियानले हामी सारा गरिब दुखीहरूको मलमपट्टि लाउने काम म पनि एउटा सामाजिक अभियान त भएको कारणले त्यस्तो काम गरिराखेको छु।
सहयोग यहाँ
र हामीले छुट्टै बिरामीहरूको लागि छुट्टै चाहिँ कि शिक्षाबाट वञ्चित भएका र कुनै घरबारविहीन भएका अभिभावकविहीन भएकालाई हामीले सहयोग गरेका थियौँ, जुटाएका थियौँ भनेदेखि यी अनि शहीद साजन राईको छोराहरू कलिलो तामाको मुना यो बच्चाहरूको लागि कृपया गरेर देश विदेशमा रहनुहुने सम्पूर्ण आम नेपाली जनताहरूलाई चाहिँ कि यो दुईजना अबोध बालबालिकाको निम्ति, भविष्यको निम्ति, शिक्षा दीक्षा भरण पोषणको निम्ति सम्पूर्णलाई चाहिँ म विनम्र अनुरोध गर्दछु।
कलिला अबोध बच्चा
यी बच्चाहरूको मुख हेरेर पनि सबैजनाले सहयोगको अपिल गरे र यो सहयोग गरिरहँदा, सहयोग उठिरहँदा यो बच्चाहरूलाई चाहिँ राम्रोसँगले उसको अभिभावकहरू चाहिँ एउटा अहिले मेवाङ संस्था बनिदिनु भएको रहेछ। र मेवाङ संस्थालाई पनि म के अनुरोध गर्न चाहन्छु भने यी दुईजना अबोध बालबालिकाको निम्ति उठेका रकमहरू र सहयोगहरू चाहिँ सहीसँगले चाहिँ कि हामीले उठाएर हामीले चाहिँ संस्थालाई नै दिउँ भनेर भन्न चाहन्छु। र देखिएन र अहिलेसम्म गर्नुभएको छैन भन्दा मिना बहिनी मार्फत चाहिँ 1,11,000 हङकङबाट पठाउनमा उहाँले चाहिँ बुझाइसक्नु भएको छ।
कुरा
अब बिचल्ली भएको अवस्थामा अब घर परिवारको तन मन धन सबै कुरा यी तिनवटा कुरा चाहिँ मिलाएर र यो बच्चाहरूलाई चाहिँ कसले चाहिँ पालन पोषणदेखि लिएर सबै जिम्मेवारी कसले लिनुहुन्छ, म घर परिवारलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू घर परिवार बसेर यो बच्चाहरूको लागि सल्लाह गरेर के गर्दाखेरि कसको साथमा राख्दाखेरि उचित हुन्छ, राम्रो हुन्छ, यो बच्चाहरूको भविष्य राम्रो हुन्छ र त्यसरी तपाईँहरूले सल्लाह गरेर त्यो बच्चाहरूलाई चाहिँ अगाडि बढ्नुहोला भनेर पनि म भन्न चाहन्छु।
सल्लाह गर्नु, अगाडि बढ्नुहोस् भन्दैन।
र जो जसले चाहिँ एउटा मनकारीहरूले भएर होइन, एउटा भावनामा डुबेर सहयोग गर्नुहुन्छ र सहयोग ती रकमहरू चाहिँ सही तरिकाले सहयोग के अरे सदुपयोग हुनुपर्छ र यो बच्चाहरूको भविष्यको निम्ति अब उचित शिक्षाको निम्ति तपाईँहरूले हामी सहयोग गर्ने दाताले हामी सहयोग दिएर जान्छौँ, तर त्यो सहयोग चाहिँ तपाईँहरूले सही सदुपयोग गर्नुहोला भनेर म भन्न चाहन्छु।
ठिकै छ। म बच्चाहरूको लागि केही होइन, हाम्रो दिदीबहिनीहरू धेरै हुनुहुन्छ युकेमा, हङकङमा हुनुहुन्छ, उहाँको शिक्षाको लागि कसैले म दुई बच्चाको लागि 10सम्म पढाइदिन्छु बोर्डिङमा भन्ने समेत छन् भने पनि म त्यस्तो मान्छे चाहिँ देवेन्द्र लिम्बूबाट धेरै मान्छे हुन्छ। यो भिडियो हेरिसकेपछि मलाई पक्कै कल आउला अनि म त्यो गरौँला होइन, र सहयोगको अपेक्षा।
मैले एउटा यो शिक्षाकै बारेमा चाहिँ मैले अब नानीहरू चाहिँ अस्ति मैले अब कोसँग बस्छ भनेर मैले सोद्धाखेरि चाहिँ ठुली आमाकै साथमा चाहिँ भक्तपुरमा उनीहरूको ठुली आमाको साथमै बसेर बाबाले चाहिँ दुईजनालाई चाहिँ पालिरहेको थिएछ र ठुली आमासँगै जान्छ भनेर सुनिसकेपछि कोटेश्वरमा चाहिँ ग्रामर हाई स्कुल भन्ने छ, उहाँ चाहिँ मेरो चाहिँ अब मेरो ज्वाइँ यादबान दावा र मेरो आदरणीय दाइ पुरञ्जन मुकार हुनुहुन्छ, उहाँहरूको चाहिँ हाई स्कुल छ।
ल यति नै।
र मैले उहाँलाई आज के मैले सोधेँ भने यी बच्चाहरू चाहिँ भक्तपुरमा बस्दो रहेछ, तपाईँले ग्रामर हाई स्कुलबाट चाहिँ यो बच्चाहरूलाई चाहिँ एउटा कमसेकम निःशुल्क शिक्षा दिनुभयो भने तपाईँहरूको ग्रामर हाई स्कुलको पनि नाम रहन्छ, तपाईँहरूको नि नाम रहन्छ।
भन्नु चाहनुहुन्छ?
त्यसले गर्दाखेरि तपाईँहरू के भन्नुहुन्छ, म परिवार भेट्न जान्छु भनेपछि चाहिँ राम्रो कुरा ल्याउनु भयो, तर हामी चाहिँ अनि यो कुरा राख्छौँ, हामीले नि सञ्चालक समितिमा भन्नुभएको थियो।
ल ठिकै छ।
तर चाहिँ कि अहिले मैले यी कुराहरू सम्पूर्ण परिवारलाई सुनाउँदाखेरि बच्चाहरू चाहिँ यहाँ धरानमै राखेर पढाउने भन्ने कुरो भइसकिसकेपछि र धरानमा थुप्रै हाई स्कुलहरू मेरो पनि आफू पढेको स्कुल पनि छ, थुप्रै चिनजानको स्कुलहरू भएको कारणले गर्दाखेरि चाहिँ ती स्कुलहरूमा पनि हामी हजुर
होइन, त्यो यस्तो हुन्छ, यस्तो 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 हुन्छ। उहाँले निश्चित रूपमा 10 सम्म पढ्नेको चाहिँ एग्रिमेन्ट गराएर मैले पनि धेरैजनाले पढाइदिएको छु नि त।
हजुर अनि होइन हामीले त्यसरी नै गर्न सकिन्छ भन्न खोजिएको।
एग्रिमेन्ट गराएर पढाइदिएको छु। 10सम्म चाहिँ बोर्डिङ एग्रिमेन्ट गरेर पढाएको धेरै रेकर्ड छ हाम्रो पनि होइन।
हजुर
त्यो भयो भने अब म पनि कुरा गर्छु, तपाईँले कुराकानी गरेँ है।
यो त शहीद साजन राईको छोरालाई, शहीद साजन राईको छोरालाई निःशुल्क पढाउने स्कुलहरू कुनै हुनुहुन्छ भनेदेखि त त्योभन्दा ठुलो नाम के रहन्छ र?
हो ल ल है त ल। अब दोस्रो कुरा, अब हाम्रो मिना दिदी आउनुहुन्छ। कति लामो भयो भिडियो?
खास घर चाहिँ कहाँ हो साजन राईको? खास घर चाहिँ कहाँ हो?